सबैजनालाई। मैले चाहिँ धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु। म चाहिँ 2 दिनको लागि भनेर घुम्नको लागि जाँदैछु र म भरे कहाँ कहाँ जाँदैछु भनेर देखाउनेछु सबैजनालाई। हेलो गाइज, होइन, हामी त प्याक भइसक्यो सबै सामानहरू 2 दिनको लागि भनेर। म देखाउँछु है त। यो चाहिँ तिनजनाको हो। कति वर्षकै लागि जान आँटेको जस्तै भइरहेछ मेरो त झनै यहाँनिर। 2 दिनको लागि भनेर सबै रेडी भइसकेको छ। हाम्रो यात्रा अब एकछिनमा सुरु हुन्छ, त्यो पनि देखाउने छौँ होइन त। यहाँ हुनुहुन्छ हाम्रो यात्री, उहाँ सुतिरहनु भएको छ। र म चाहिँ अझै पनि जाँदैछु। अब हेरौँ कहाँ कहाँ पुगिन्छ थाहा भएन, तर जाँदैछु, बाटोमै छौँ। अहिले एकछिनको लागि रोकेको छ गाडी, सो तल झर्नु पर्यो।
हाई गाइस,
फाइनली म चाहिँ के अरे यो ठाउँको नाम?
यो ठाउँको नाम
के अरे, सिन्धुपाल्चोक सिम्लेमा आइपुगिसकेँ। यहाँबाट कहाँ जाने हो थाहा छैन।
मैले एकचोटि भमिट गरेँ। म चाहिँ सुत्न नि सकेन जाडोले।
म चाहिँ सुतेको सुतै, आज रातभरि सुतेको छैन, त्यही भएर सुतेको सुतै भएँ। यस्तो चिसो रहेछ यता त।
पानी परेको छ है। जाउँ न, हामीले त अन्डा पनि भनेको अँ, तरकारी त भनिसक्यो। तरकारीले मान्छे भुँडी अघाउँदैन होइन।
हामी त यहाँ खाजा खानको लागि बसिरहेको छौँ होइन, सबजना।
आन्टी यता हेर्नु।
आन्टी चाहिँ बिरामी हुनुहुन्छ लास्टै।
म चाहिँ बिरामी तर तातो पानी खाँदैछ त्यही भएर। तक्रेर आएको, के गर्ने, एकचोटि चाहिँ भमिट गरेँ, कहिले पनि नगरे पनि। यता हेर्नु न, हाम्रो भ्लग हो क्या।
पानी त यस्तो हरियो देखिरहेछ कि हरियो हो कि के हो यो? ए, धमिलो टाइपको हरियो देखिरहेछ। हाम्रो त तातो तातो सुप आइसकेको छ।
हेलो, हामी तिनजनै छौँ नि। देख्यो, तपाईँहरू त कमाउने, हामी त रमाउने।
त्यही भिडियो कल हुँदैछ है त। अब जाडोमा तातो तातो सुप खाने।
खाजा खाने होइन, खाँदै। ल।
हामी चाहिँ अहिले मुडे बजारमा छौँ। सो अब हामी चाहिँ एकछिनमा जाने, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ र यसो भिडियो बनाउँदैछौँ, फोटो खिच्दैछौँ। यहाँ चाहिँ छुर्पी यति धेरै पाउँदो रहेछ, यस्तो दामी कि। अन्त कस्तो दामी दामी छ, यो चाहिँ के हो थाहा भएन। छुर्पी, ओ my God. छुर्पीको लटरम्मै छ यहाँ त है।
चस्मा बेच्नुपर्छ, फेरि दिइहाल्छु।
यो चाहिँ भने, यो चाहिँ।
अरू भाइरल भए नभए नि यहाँ रिता र सीता चाहिँ भाइरल हुनै पर्यो। हिजोसम्म बिरामी भएर सिरियस भएर मान्छे आज यत्रो सिँढी उक्लेर हेर। च्यापेर भए पनि जान्छु भने नि च्याप्नै पर्यो।
फाइनली हामी चाहिँ नेपालको ग्रेट वालमा आइसकेको छौँ होइन।
यहाँबाट हिँड्दैछौँ, यस्तो गाह्रो हुँदो रहेछ हिँड्न चाहिँ। अब बिस्तारै जाने हो माथि। के के छ त थाहा छैन फेरि मलाई, के के छ भनिदिनु त।
भरेको भरेको।
सास फुलेर कस्तो हुँदो रहेछ।
मेरो यहाँ पो।
यहाँ त यस्तो दामी सिन आइरहेको छ कि होइन, त्यहाँनिर पुरै हिमालहरू देखिरहेको छ। आया, हिँड्नै नसक्ने रहेछ। यस्तो दामी हिमाल देखिरहेको छ ब्याकग्राउन्डमा चाहिँ, तर क्यामेरामा चाहिँ मजाले देख्दैन रहेछ। फर्स्ट टाइम आएको तर राम्रो रहेछ। यस्तो दामी भ्यू छ कि यहाँनिर चाहिँ होइन। वाउ, यहाँ माथि पुग्नुपर्ने हो, कति टाइम लाग्ने चाहिँ थाहा छैन। हिँड्न नसक्ने अवस्थामा छु म चाहिँ। धेरै दिन भएको थिएन हिँडेको, आज हो धेरै हिँडेको भनेको।
एक घन्टा अगाडि यहाँ बल्ल
आया, हिँड्दा त पुरै स्या स्या हुँदो रहेछ। चस्मा लगाइदिउँ भने फेरि अहिले बाटै देखेन भने।
हिँडेको छैन, त्यो माथिमा टुप्पो देखेको होइन।
अब यहाँबाट चढ्दै चढ्दै यत्रो माथि जानुपर्छ, कसरी जाने हो? उफ। यहाँ आउँदै हुनुहुन्छ आन्टीजीहरू, आन्टी भनेर मार्नु।
हिउँ मुना हिउँ फाल्दैन।
हिउँ परेको रहेछ यहाँ, तर के गर्नु, हामी आउँदा त सबै सेलाइसकेको
अब यसलाई तपाउनुपर्छ।
सेलाइसकेछ। अब हामी त यस्तो सुनसान बाटोमा हिँड्दैछौँ होइन, यता आउँदै हुनुहुन्छ।
ल मुना गर त, मुनाले भिडियो गर्दैछ।
हजुर भन्नुहोस्। मदनले मलाई छोडेर गइसक्यो। मदनकोमा अर्कै
कान्छोलाई लिएर आउनु पर्ने रहेछ।
ल्याउनु पर्छ नि। अनि फाइनली म चाहिँ सैलुङ आइसकेको छु, तर यहाँ चाहिँ डढेर लागेर सुक्खा भइरहेको रहेछ। हरियो भएको भए त यस्तो दामी देख्थेँ यहाँ। ठिकै छ, नेक्स्ट टाइम आउँला अब कुनै दिन। यस्तो दामी हिमाल आइरहेछ त्यहाँ। Love the view. हाम्रो ग्रुप चाहिँ उहाँहरू हुनुहुन्छ तल, म त यहाँ माथि हिँड्दैछु। यस्तो दामी भ्यू छ यहाँ चाहिँ, म देखाउँछु है त। यस्तो दामी देखिरहेको छ यहाँ चाहिँ। वाउ, कत्रो ठुलो ठाउँ रहेछ। गुम्बा त यहाँ माथि रहेछ, यत्रो माथि त कहिले जान्छ अरे। हामी त यता टपमा जान आँट्दैछौँ होइन, यत्रो डाँडा काटेर जानुपर्ने रहेछ। My God, यत्रो माथि चढेर जानुपर्छ नि।
यताबाट हो नि त रोजिना, फेरि त्यहीँ पुगिन्छ कि।
हामी चाहिँ जाँदैछौँ माथि। सास फुलेर यहाँ मर्ने बेला भएको म हिँड्न नसक्ने अवस्थामा छु।
हामी यहाँ सैलुङ घुम्न आएको, हेर्दैछौँ। हो त्यही हो, सैलुङ डाँडाको डाँडा यही रहेछ है।
उकालो चढ्दैछौँ, यस्तो गाह्रो छ। आयो, माथि भएछ। थाक्यो है, थाक्यो। आया, थाक्यो माथि भएर। धेरै माथि पो छ कि क्या हो। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। यहाँ माथि आएर अब उहाँ माथि जानु छ। अब कतिखेर जाने हो खै थाहा छैन। चिसो न चिसो बढिरहेको छ। छिटो छिटो जानुपर्छ तल। अब जाँदैछु तल। यस्तो चिसो हावा आइरहेको छ पुरै सिर सिर सिर। हिँड्दा नि नङै दुखिसक्यो आफ्नो यहाँ। बिस्तारै जानु पऱ्यो। हिमाल यस्तो दामी आइरह। फाइनली हामी चाहिँ कालिन्चोक आइसक्यौँ र यो चाहिँ हाम्रो आजको बस्ने ठाउँ हो। यस्तो दामी रहेछ कि सोचेको पनि थिएन मैले। बेलुकाको भ्यू झन् दामी आउने रहेछ। अब रमाइलो गर्नुपर्छ। यस्तो जाडो छ कि अछु। हामी चाहिँ अहिले आगो ताप्दैछौँ। डान्स। यो चाहिँ कालिन्चोकको नाइट भ्यू हो है त गाइज। ओ, यस्तो चिसो छ नि। अझ सहरमा बत्ती बलेको भए त दामी देख्थ्यो। अझ जाडो भएर मर्न आँटिसक्यो। अब हामी चाहिँ डान्स गर्ने। म चाहिँ हाम्रो रुम जान आँट्दैछु। यस्तो चिसो छ र पढियो साँच्चै बिर्सेँ त। त्यही भएर।